दर्शकबिन लसो फ्याफुल्ला टासी दिलेक, म लोपेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले चाहिँ दैनिकी आउने योगफलको भिडियो चाहिँ लिएर आएको छु। यो सधैँ अब आइरहेको कुरा हो। अघि मैले बिचबिचमा एक दुई दिन चाहिँ छुटिन्छ भनौँ न अघि, तर पनि मैले दैनिक हाल्ने कोसिस चाहिँ गरेको छु। र यो भिडियोमा चाहिँ मैले हजुरहरूको केही क्वेसनको आन्सर पनि दिँदैछु। हामीले भिडियोलाई सुरु गरिहालौँ। बुधबार साउन 23 गते 2081 साल छुदे दावा छिमाको चाहिँ अनि छेपा सुम अर्थात् टिबेटन महिना छैठौँ महिनाको चाहिँ अब 3 गते पर्यो अघि। अनि अगस्त 7 तारिकको योग फल चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ योग फल चाहिँ मे छु अघि आगो र पानीको भेट भएको योग परेको रहेछ। आगो र पानीको भेट भएको योग चाहिँ राम्रो योग होइन अघि। यसलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ। मरण योग, योग राम्रो छैन। यो मरण योगको विषय लिएर त मैले धेरैचोटि भनिसकेँ अघि, हाम्रो प्राण पनि लिन सक्छ भनेर चाहिँ भन्छ नि त। अब घरिघरि त मैले यहाँनिर बताइरहनु त पर्दैन अघि, हजुरले बुझिसक्नुभयो। तर पनि नयाँहरू जोडिनु भएको छ भने चाहिँ उहाँहरूलाई पनि यसो बताउनु पऱ्यो नि अघि। यो मरण योग चलेको बेलामा चाहिँ हामीले चाहिँ अघि के कामहरू चाहिँ सुरु गर्नु भएन अरे। कुनै पनि काम हामीले अब सुरु गर्ने कामहरू हुन्छ नि त, पसल लिएर अब पसल खोल्नुको लागि होस्, सटर लिएर अघि, अथवा व्यापार व्यवसाय होस्, घर बनाउनु सुरु गर्नुहोस्, अथवा हामीले केही अब लगानी गरेर चाहिँ अघि अब ठुलो ठुलो अब कम्पनीहरू खोल्ने विचार गरेको होस्, अघि कुनै पनि काम चाहिँ हामीले सुरु गर्नु हुँदैन भनेर भनेको नि। यो दिनमा सुरु गरी पठायो भने चाहिँ अनि सोकठोक जे भने चाहिँ हाम्रो प्राण पनि जानु सक्छ भनेर चाहिँ भन्दैछ। त्यसैले गर्दाखेरि चाहिँ योग राम्रो छैन, मरण योग भन्दैछ नि त। त्यसैले गर्दाखेरि हामीले यस्तो दिनहरूमा चाहिँ कुनै पनि काम, जुनै पनि काम होस् अघि हामीले गर्नु नहुने रहेछ। अनि अर्को चाहिँ यहाँनिर भू भनेर परेको छ है। अब भू भन्ने बित्तिकै हामीले चाहिँ न्वारन गर्नु भएन, जन्मेर 5 दिनमै न्वारन गर्नुपर्छ, 7 दिनमै गर्नुपर्छ भनेर चाहिँ हामीले मूर्ख पनि बन्नु हुँदैन। अघि यो जुन चाहिँ अब न्वारन गर्नु नआउने दिनमा चाहिँ 5 दिन पुगेको होस्, 7 दिन पुगेको होस्, गर्नु हुँदैन। अघि 5 दिन पुगेको छ भने 7 दिनमा गर्नुहोस्, सातौँ दिनमा चाहिँ यो न्वारन गर्नु नहुने छ भने चाहिँ पाँचौँ दिनमा गर्नुहोस्, नत्र भए उता सारेर 11 दिनतिर पनि गर्नु मिलिगयो नि होइन। तर यस्तो परेको बेलामा चाहिँ हामीले न्वारनहरू गर्नु हुँदैन। न्वारनहरू गरी पठायो भने के हुन्छ त? अब त्यो पनि छ नि है, साइड इफेक्ट भन्छ नि हामीले होइन। अब यस्तो परेको बेलामा चाहिँ न्वारनहरू गऱ्यो भने चाहिँ आफूलाई साइड इफेक्ट हुने कि, अनि हामी बिरामीहरू हुनसक्छ कि, हामीलाई के पनि हुनसक्छ नि त अघि। त्यसैले गर्दाखेरि चाहिँ हामीले न्वारनहरू गर्नु भएन। अर्को चाहिँ भात खुवाइ हुन्छ नि होइन, अब 6 महिना पुगेपछि भातहरू खुवाउने हुन्छ नि त, हामीले पाच्ने भन्छौँ अब अघि, त्योहरू गर्नु भएन अघि, छवारहरू गर्नु भएन। अनि गुनियो चोलोहरू गर्छ नि होइन अब केटाकेटीहरूको अघि, त्यो पनि गर्नु भएन। त्योहरू गर्नु नहुने दिन परेको छ, यो चाहिँ हामीले बुझ्नु पर्यो। अर्को चाहिँ यहाँनिर अग्निदेव चाहिँ चलेको रहेछ अघि, योग राम्रो छैन, अग्निदेव चाहिँ चलेको रहेछ। अब अग्निदेव चाहिँ चलिरहनेछ, बेला बेलामा चलिरहन्छ, तर पनि हामीले योगलाई राम्रो छ छैन हेरेर अघि, आफ्नो घातक बार परेको छ कि छैन हेरेर बल्ल चाहिँ हामीले अनि त्यो जुन चाहिँ के अरे अग्निदेवको पूजा हामीले होम भन्छौँ, यज्ञ पनि भन्छौँ अघि, अनि हवन पनि भन्छौँ, त्योहरू गर्नुको लागि अघि त्यो अब मरण योगहरू परेको बेलामा त कसले पनि अब गर्दैन भनौँ न, योगलाई हेर्नु पऱ्यो नि त पहिला त, हामीले ठेजर भनेर भन्छौँ अघि, त्यसलाई हेरेर अनि अब पूजाहरू गर्नु छ भने पनि त्यसलाई हेरेर चाहिँ अब अग्निदेवहरू चलेको छ भने अग्निको पूजाहरू होम हवन गर्नुको लागि चाहिँ राम्रो हुन्छ। तर अहिले चाहिँ अब योग राम्रो छैन, पूजा त गर्दैन भनौँ न अघि। पूजा गर्दैन भन्नाले जुन चाहिँ अब मृतकको घेवाहरू गर्ने त्यस्तो गर्नु त फेरि मिलिगयो नि, फेरि त्यो पनि अब गर्नु हुँदैन भन्दाखेरि चाहिँ त्यो पनि होइन। घरको पूजाहरू चाहिँ हामीले यसो योगलाई राम्रोसँगले हेरेर गर्न सक्यौँ भने राम्रो हो भन्ने कुरा हो अघि, त्यो चाहिँ हो। अनि बुधबार साउन 23 गते अगस्तको 7 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ अब राम्रो छ कि छैन भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि चाहिँ राम्रो छ। किन भन्दाखेरि अब टिबेटन महिनाको चाहिँ 3 गते पर्यो कि टिबेटन महिनाको 3 गते चाहिँ कपाल काट्यो भने चाहिँ छुप्प हङ भनेर भन्दैछ, हामी चाहिँ एकदमै धनी भएर जान्छ अरे हो। त्यसैले गर्दाखेरि हामीले यस्तो दिनहरू पारेर चाहिँ कपाल काट्न सक्यो भने चाहिँ बेस्ट, एकदम राम्रो रहेछ नि अघि। यहाँनिर त्यसैले गर्दाखेरि पो यहाँनिर भन्दैछ नि त अघि छुप्प हङ भनेर। अब भनेको कारणै त्यो हो नि त, हामी एकदमै धनीहरू हुन्छ भनेर भन्दैछ नि त। हामीले यस्तो दिनहरू हेर्दै काट्नुहोस् अघि। धनी हुनु इच्छा छ भने चाहिँ यो टिबेटन महिनाको 12 महिना हुन्छ नि, टिबेटनको पनि 12 महिना छ नि त होइन। टिबेटनको चाहिँ 3-3 गते चाहिँ कपाल काट्नुहोस् सधैँ महिनामा एकचोटि अघि। अनि त्यसरी काट्नुभयो भने हामी धनी हुने रहेछ नि त। यो कुराहरूलाई हामीले बुझ्नुपर्छ। यहाँनिर मैले केही क्वेसन लिएर आएको छु, अब आन्सर दिनु पऱ्यो नि मैले अघि। सबैभन्दा पहिला चाहिँ यहाँनिर अनि पाल्साङ तामाङ भनेर छ अघि, फ्याफुल्ला लोपेनला म मुसा लो हो, 53 वर्षमा लागे, कुन दिशा जानु नहुने, खानु नहुने, कस्तो पूजा लाउनु पर्ने होला, अहिले म बिरामी छु, कस्तो कलर लाउनु नहुने होला भनेर चाहिँ भन्नुभएको छ कि तपाईँ चाहिँ छु जेवा रहेछ, पानी खामको मुसा वर्ग हो तपाईँ। अनि तपाईँको चाहिँ नम्बर चाहिँ 1 नम्बर, तपाईँलाई सेतो कलरहरू फाप्छ, तपाईँ बिरामी हुनुहुन्छ भने यसो सेतो लुगाहरू लाउनुहोस् कि तपाईँलाई त्यसले पनि सुट गर्छ नि त। खानपिन पनि आफूले यसो सेतो भोजनहरू गर्नु सक्यो भने अघि राम्रो हो। तपाईँलाई मुसा वर्ग यसपालि चाहिँ थुन्सुमको ग्रह चलेको छ, त्रि अनुकूल ग्रह चाहिँ तपाईँलाई चलेको छ। तपाईँले कुन दिशामा जानु हुँदैन, कुन दिशामा खानु हुँदैन भन्नुभएको छ। तपाईँ बिरामी मान्छे त दिशामा त जाने कुरा आएन नि त अघि। अब त्यहाँ अब अरू दिशातिर गएर खाने कुरै आउँदैन। तपाईँ बिरामी हुनुहुन्छ भने चाहिँ घरमै बसेर अब घरमै खान्छ नि त तपाईँले त, कि त हस्पिटल जान्छ नि त तपाईँ त। हस्पिटलमा चाहिँ अब कुन चाहिँ दिशामा गएर हस्पिटल जानुपर्ने भन्ने कुरा चाहिँ अब हुनु त हुन्छ, पाखाबाट निकाल्ने हो, तर पनि यो चाहिँ अलिकति सम्भव हुँदैन क्या तपाईँको अघि। तपाईँ पूर्व दिशामा जानु हुँदैन अरे, हस्पिटल पूर्व दिशामै छ भने तपाईँ अब हस्पिटल नजाने त कुरा आएन, जानुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो भन्दाखेरि पनि तपाईँले चाहिँ विशेष गरेर चाहिँ अघि तपाईँको ग्रहको पूजा चाहिँ गराउनु भयो भने चाहिँ राम्रो हुन्छ। ग्रहको पूजा चाहिँ अब घ्याप्सीहरू गराउनु सक्नुहुन्छ अघि। अनि थुन्सुम भनेर चाहिँ पूजा छ, त्यो पनि गराउनु सक्नुहुन्छ। तपाईँको चाहिँ अहिले थुन्सुमको पूजा परेको छ नि त। अर्को चाहिँ तपाईँको यहाँ हेर्दाखेरि आयुमा पनि ठुलो बाधा रहेछ। अनि तपाईँको सातो एकदमै हराएको छ यसपालि, तपाईँलाई डर लाग्ने, तर्सिने, अघि जिउ भारी हुने त्यस्तोहरू हुन्छ। साथै तपाईँको नौग्रह पनि चलेको रहेछ। त्यसैले गर्दाखेरि तपाईँ बिरामी भइरहेको कारण चाहिँ त्यो हो। तपाईँले पाउनुभयो भने अनि बुट्टी पनि लगाउनुहोस् अघि, 5 in 1 को बुट्टीहरू पाउँछ। सायाङ गुरुङ नमस्ते लोपेनला, 2019 4/25 को हो, उसको वर्ग इष्टदेव कुन हो बताइदिनु न लोपेनला भनेर भन्नुभएको छ अघि। वर्ग चाहिँ फाक सुँगुर वर्ग रहेछ, खाम चाहिँ सा खाम हो, माटो खाम हो अघि, माटो खाम अनि सुँगुर वर्ग हो। अब गुरुङहरूले चाहिँ सुँगुरलाई चाहिँ सुँगुर नभनेर चाहिँ हजुरहरूले मृगा भन्छ नि अघि, मृगा वर्ग हो। अनि इष्टदेव भन्नुभएको छ तपाईँले, इष्टदेव चाहिँ अब मेवालाई हेर्नु पर्यो पहिला अघि। मेवालाई हेर्दाखेरि 8 नम्बर फाप्छ, सेतो कलर फाप्छ। इष्टदेव चाहिँ सेतो बुद्ध हो। अनि यहाँनिर अर्को चाहिँ ngawang लामा गुरु वज्रयानको सिल महायानको सिल कसरी लिने यो बारेमा नि भनिदिनु भए राम्रो हुने थियो। अब यो सिल चाहिँ के के हो भनेर तपाईँले सोध्नु भएको भए सिल चाहिँ मैले बताइदिन्थेँ अघि। अब यो के अरे वज्रयानको सिल लिने तरिका अनि महायानको सिल लिने तरिका यो चाहिँ अब गुरुहरूलाई सोध्नुपर्ने के अरे क्वेसन हो अघि। अब ठुल्ठुलो गुरुहरूले दिनुहुन्छ नि त सिल अघि, उहाँहरूलाई सोध्नुपर्छ, किन भन्दाखेरि यो त्यतिको बताउने कुरा त होइन रहेछ। अनि त्यतिको बतायो भने भएन नि त अघि। अब एउटा यो के अरे वज्रयानको सिलको अब सिल लिने तरिकाहरू बताउनु पऱ्यो नि त। त्यो तरिका बताउनुको लागि चाहिँ सिधिमिधि बताएर पनि नहुने रहेछ अघि। कतिवटा कुरा चाहिँ फटाङटङ बताइ पनि हाल्नु अलिकति मिल्दैन, यो वज्रयानको कुराहरू भइहाल्यो अघि। यसरी युट्युबमा त्यसरी फटाङटङ बताइहाल्नु चाहिँ अलिकति गाह्रो हुने रहेछ नि त। अर्को चाहिँ यहाँनिर बबिता तामाङ, फ्याफुल्ला गुरु म भोजपुरबाट हो, 2049 साल 11 महिना 5 गतेको हो, मेरो सिस्टरको बहिनीको रहेछ है, कुन वर्ग पर्छ, खाम इष्टदेव सबै भनिदिनुहोस् न गुरु भनेर चाहिँ तपाईँले क्वेसन गर्नुभएको छ। छुट्टे अघि पानी खामको बाँदर वर्ग, बाँदर वर्ग पर्यो। इष्टदेव चाहिँ अब म्यावालाई हेर्दाखेरि 8 नम्बर पर्यो अघि, सेतो कलर फाप्छ। 8 नम्बरबाट नै अनि इष्टदेव निस्किने हो। इष्टदेव चाहिँ अनि बुद्ध हो, सेतो कलरको बुद्ध। अर्को चाहिँ यहाँनिर नाम छैन रहेछ है। टासी देलेक लोपेनला, मेरो छोरी र छोराको इष्टदेव खाम साथै विघ्न बाधा के कस्तो छ भनिदिनु होला। छोरीको जन्म 2063 साल 9 महिना 15 गते हो र छोराको 2068 साल 11 महिना 16 गते परेको छ। तपाईँको के अरे 2063 सालको अब छोरीको चाहिँ मे खी आएको खाम रहेछ, कुकुर वर्ग रहेछ अघि। अनि कुकुर वर्ग भन्ने बित्तिकै अनि धुन्सुरको ग्रह चल्यो, 7.5को ग्रह भनेर चाहिँ तपाईँले बुझ्नुहोस् अघि, त्यो ग्रह चाहिँ छ। मेवालाई हेर्दाखेरि 3 नम्बर पर्यो। अब इष्टदेव चाहिँ अनि वज्रसत्व, हामीले चाहिँ दोर्जे सेम्पा भनेर भन्छ, उहाँ हो। अब धुन्सुरको ग्रह छ, 7.5को ग्रह छ, यो चाहिँ तपाईँले बुझ्नुहोस्। अनि 2068 सालको अब तपाईँको छोरा चाहिँ छु डुक पानीखाम गडुल वर्ग, पानीखाम गडुल वर्ग, किन भन्दाखेरि 11 महिनाको रहेछ नि त अघि, 11 महिना 16 गतेको, अनि गडुल वर्ग पर्यो। अनि गडुल वर्गको त यसपालि लोह चलेको छ झन् अघि, गडुल वर्गले गर्दाखेरि नै अनि कुकुर वर्गलाई चाहिँ अनि धुन्सुर परेको, 7.5को ग्रह परेको। मेवालाई हेर्दाखेरि 6 नम्बर पर्यो, सेतो कलर फाप्छ, इष्टदेव चाहिँ गुरु रिम्पोछे हो। अनि अब लोह चलेको छ मैले भनिहालेँ अघि, ग्रह चाहिँ अब ठुलो नै चलेको छ। यो भिडियोमा चाहिँ मैले हजुरको क्वेसनको आन्सर चाहिँ यति मात्र लिएर आएको छु। मैले क्वेसनको आन्सर चाहिँ अलग्गै भिडियो बनाउनु पर्यो भनेको अब अलिकति भ्याइरहेको छैन, म त्यो छिटोभन्दा छिटो बनाउने छु अघि। अनि अर्को चाहिँ तपाईँहरूलाई जानकारी मैले अस्ति पनि गराएँ, यो 25 गते चाहिँ नागपञ्चमी परेको छ अघि। हजुरहरूले अब प्रायःले नागको पूजा गर्छ नागपञ्चमीको दिनमा चाहिँ है, हजुरहरूले चाहिँ बार्नु पर्ने नै हुन्छ, नबारिकन चाहिँ तपाईँहरूले नगर्नुहोस् पूजा। बार्नु सक्नुहुन्न भने पूजा नगर्नु भएको राम्रो हो, यो चाहिँ हजुरहरूले बुझ्नुपर्छ है त। 7 दिनसम्म बार्नु नै पर्छ। अब बिरामीहरू हुनुहुन्छ भने 3 दिन भए पनि बार्नु चाहिँ पर्ने रहेछ। के बार्नुपर्छ भन्दाखेरि मासु मांस खानु भएन, लसुनहरू खानु भएन। मैले हजुरहरूलाई जानकारी गराएँ है त। यति भन्दै अब हजुरले भिडियोलाई लाइक कमेन्टहरू गर्नुहोला, नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्दै जानुहोस्। यति भन्दै आजलाई म लोपेन टासी छोपेल बिदा चाहेँ। हस् त, धन्यवाद।